दर्शकवृन्द नमस्कार, सार्थक मझेरी टिभीमा तपाईलाई स्वागत गर्दछु। म प्रकाश टन्डन। कोरोना भाइरसको बढ्दो जोखिमसँगै स्वदेशमा मात्रै नभएर विदेशमा पनि नेपालीको दिन प्रतिदिन ज्यान गइरहेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो एक सातामा विदेशमा थप 13 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ NRNA अन्तर्गतको स्वास्थ्य समितिका अनुसार संयुक्त अरब इमिरेट्स UAEमा थप मृत्यु भएको छ। भारतमा 5, ओमन र कुवेतमा 1-1 नेपालीको मृत्यु भएको हो। समितिका अनुसार शनिबार साँझसम्म विभिन्न 14 देशमा 143 नेपालीको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। हालसम्म बेलायत, UAE, Saudi Arab, Bahrain, Kuwait, Qatar, Ireland, Japan, Turkey, Netherland र स्विडेन, ओमन लगायत देशमा रहेका नेपालीको मृत्यु भएको छ। NRNA स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यस हप्तामा विदेशमा मात्रै मध्यपूर्वका देशबाहेक अन्य मुलुकमा कोरोना संक्रमणको दर न्यून हुँदै गएको छ। शनिबार साँझसम्म विदेशमा 28,918 जनामा कोरोना संक्रमण देखिएको छ भने 25,226 गैर आवासीय नेपाली कोरोना मुक्त भएका छन्। NRNA का अनुसार हालसम्म विश्वभर 37 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट प्रभावित भएका छन्। त्यस्तै नेपाल सरकारले उद्धार कार्यक्रम पनि जारी नै राखेको छ। यसैबीच कोरोना भाइरसका कारणले विश्वव्यापी लकडाउन सुरु भएपछि विभिन्न देशमा रोकिएका नेपालीको उद्धारको कामले तीव्रता पाएको छ। NRN र विदेश स्थित नेपाली कूटनीतिक नियोगको संयुक्त पहलबाट एक महिनाको अवधिमा 21 देशमा रहेका 18,293 नेपालीको उद्धार गरिएको छ। Afghanistan, Australia, Oman, Qatar, Myanmar, Kuwait, Japan, Thailand, दक्षिण Korea, Bangladesh, Malaysia, Maldives, Sri Lanka, UAE, Saudi Arab, Singapore, Hong Kong, Pakistan, Bahrain, America र बेलायत लगायत मुलुकमा रहेका नेपाली स्वदेश फर्किएको संघको कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले जानकारी दिनुभएको छ। त्यस्तै यता कोभिड-19 को संक्रमण बढेपछि नेपाल सरकारले पनि लकडाउनमा थप कडाई गर्ने भएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण सामुदायिक स्तरमा बढ्दै गएपछि स्वास्थ्य र सुरक्षाका मापदण्ड पालना नगर्नेमाथि सरकारले कडा कारबाही गर्ने नीति ल्याएको छ। बन्दाबन्दीको स्वरूप परिवर्तन गर्दै सरकारले स्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी निश्चित व्यवसाय सञ्चालनका लागि खुल्ला गरे पनि त्यसको पालना नगरेको जनगुनासो बढेपछि गृह मन्त्रालयले कडा नीति लिन लागेको हो। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले मन्त्री परिषदले यसअघि गरेको स्वास्थ्य र सुरक्षा मापदण्डसहित बजार अनुगमन र कार्यान्वयनका लागि निर्देशन दिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बिना मास्क बाहिर निस्कने, सामाजिक दूरी कायम नगर्नेलाई प्रहरीले पक्राउ गरी संक्रमण रोग ऐन 2020 अन्तर्गत कारबाही गरिनेछ। सरकारले लकडाउन खुलेपछि कतिपयले लापरवाही गर्न थालेपछि संक्रमण फैलिन सक्ने जोखिम विचार गरी सरकारले यो कदम चालेको हो। दर्शकवृन्द, सरकारले चालेको यो कदमप्रति तपाईँको धारणा कस्तो रहन्छ कृपया कमेन्ट बक्समा लेख्दै गर्नुहोला। अब लागौँ कहिल्यै पनि नमिल्ने किचलो राजनीतितर्फ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवाद मिलाउन सोमबार दुई अध्यक्ष छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफलका लागि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटार पुगेका हुन्। बालुवाटारमा नेताहरूबीच आइतबार भएको वार्ता पुनः सोमबार बस्ने गरी सकिएको थियो। आइतबारको वार्तामा सबै विषयमा छलफल भए पनि कुनै निर्णय हुन सकेको थिएन। आइतबारको वार्तामा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालका साथै महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्यहरू शङ्कर पोखरेल, वर्षमान पुन तथा जनार्दन शर्मा सहभागी रहेका थिए। आज छलफल गरेर सहमतिमा पुग्ने आशा गरिएको छ। यसबीच आजदेखि बस्ने भनिएको स्थायी समिति बैठक 24 गतेसम्मका लागि स्थगित भएको छ। स्थायी समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने तयारी छ, तर ओली कुनै हालतमा राजीनामा नदिने अडानमा छन्, जसले गर्दा पार्टी विभाजन हुन सक्ने भन्दै नेताहरूबीच आन्तरिक छलफल र दौडधुप चलिरहेको छ। दर्शक वृन्द, तपाईलाई यो समाचार कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने सार्थक मझेरी टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि साइडमा रहेको बेल आइकन दबाई सेयर पनि गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो भिडियोबाट म प्रकाश टन्डन ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्।
नमस्कार। प्वाक्क मुखानु जस्तो यानि कि म शिवहरि पौडेल। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सार्थक मझेरी युट्युब च्यानल। यो च्यानललाई हेर्ने मात्रै होइन कि लाइक, सेयर अनि सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। र त्यो सब्सक्राइब गर्ने बटनको छेउमा एउटा बेल बटन हुन्छ, त्यो बटन पनि दाबिदिनु भयो भने भोलि सार्थक मझेरी युट्युब च्यानलले जति पनि कार्यक्रमहरू उत्पादन गर्छन्, गीत संगीतका रमाइला अन्य कार्यक्रमहरू, ती कार्यक्रमहरू यहाँहरूले सहजै हेर्न पाउनुहुनेछ।